तपाईँको नाम के होला?
मेरो नाम विजय बहादुर लोध।
अनि कति भयो तपाईँ यहाँ आउनुभएको?
एक वर्ष पुग्न लाग्यो।
हो र काम कस्तो छ त नि?
काम यस्तै हो, हेर्नुहोस् न, काम यही हो, रोबोट चलाउने, के गर्ने अब, काम गर्नै पर्यो, विदेश हो।
हजुर। अनि कस्तो भइरहेछ यो काम गर्दाखेरि?
अब के भन्ने, अब विदेश हो, गर्नै पर्यो। यति नाइटमा त काम गरेर ठिकै लाग्यो, डेमा गर्दा यस्तो गर्मी हुन्छ, के गर्ने भयो।
अनि के अरे नेपालबाट आउँदाखेरि यही कम्पनीमा काम गर्ने भनेर आउनुभएको थियो कि अर्को कम्पनीमा भनेर आउनुभएको थियो?
होइन होइन, हामीलाई त आएको फ्लेक्सट्रोनिक कम्पनी भनेर अब के गर्ने, अब त्यहाँ लगानी पनि हाम्रो 1,60,000 लियो। अब के गर्ने भने फ्लेक्सट्रोनिक कम्पनी हो, गयो त्यहाँ जाने, एसी छ, यस्तो छ उस्तो, यहाँ आएर हेऱ्यो कस्तो तातोमा काम गर्नुपर्छ।
हजुर। अनि तपाईँलाई भने जस्तो भएको छ कि नै? स्यालेरी कस्तो छ, के कस्तो छ भनेको पाउनु भएको छ कि पाउनु भएको छैन?
अब के कहाँ पाउनु भनेको जस्तो, अब यहाँ आएको वर्ष एक वर्ष पुग्न लाग्यो, अहिले ऋण पनि पाइनु भएको छैन। अब के गर्ने, यस्तो काम गरेर अब आउँछ 1000 जति सेलेरी आउँछ महिनाको, के गर्ने अब, खाना साना खाएर अब त्यही बच्छ 500-600 बच्छ र हो, के गर्ने अब, बाध्यता छ।
हजुर। हो र।
अब यहाँबाट जान पनि भन्छ 4-5 हजार रुपियाँ लाग्छ रिङ्गेटमा, के गर्ने, हाम्रो एजेन्ट हाम्रो कन्ट्याक्टमा पऱ्यो।
ए भने त्यसो भए तपाईँले भने जस्तो भएको छैन होइन मलेसियामा आएर?
आहा, कहाँ हुनु अब यस्तो।
अनि यो सूर्य कम्पनी होइन?
सूर्य कम्पनी हो, सूर्य कम्पनीमा यस्तै हुन्छ, के गर्ने अब।
ए रोबोट चलाउनु पर्छ होइन?
रोबोट चलाउनु तातो तातो माल हान्ने, लास्टै गर्मी,
अनि कतिको घाम गर्मी कतिको हुन्छ? धुवाले त आँखा पोल्छ होला, कालो चस्मा लगाउनु पर्छ, मास्कहरू एकदम शरीर पुरै ढाक्नुपर्छ होला है?
लास्टै हुन्छ। पर रातिमा हो, अब बेस्ट लगाएको छ यहाँ त नाइट हो, नाइटमा लगाउनु पर्दैन, त्यति लगाउनु पर्दैन।
ए
डेमा त लास्टै हुन्छ, गर्मी हुन्छ, के के हुन्छ, आँखा पोल्छ, आँखा एक दिन ड्युटी गरेर अर्को दिन आउन पनि गाह्रो हुन्छ, के गर्नु, यस्तै हो।
हजुर हजुर हजुर। हजुरहरूले सुनिहाल्नुभयो, मलेसियाको यो सूर्य कम्पनीमा हाम्रो साथीले एकदम रोबोट चलाइराख्नु भएको छ। के गर्नु, नेपालमा छँदा त किताबमा रोबोटको बारेमा पढ्न पाइन्थ्यो, तर यहाँ हाम्रा नेपाली दाजुभाइहरूले यसरी रोबोटहरू चलाउनु परिरहेको छ। के गर्नु, इलेक्ट्रोनिक्स कम्पनी भनेर आउनुभएको थियो अरे, यस्तै यहाँ रोबोट चलाउने कम्पनीमा पर्नु भएको रहेछ। एकदम के गर्ने, अब जानेर बुझेर आउँदा पनि एजेन्टमा पारिदिँदो रहेछ, फसाइदिँदो रहेछ। एकदम दुःख गाह्रो छ मलेसियामा त, के गर्नु। हेलो साथी, नमस्ते, के छ होस्?
नमस्ते हो।
अनि के छ साथीको हालखबर?
हाल खबर त बिहाल छ, त्यो वेल्डिङको काम गर्दा गर्दै
ए अहिले के हो, तपाईँ रोबोट चलाउँदै हुनुहुन्छ?
हो। अहिले भइसक्यो मेरो पालि सिद्धियो।
ए हो। अनि तपाईँलाई यो मलेसियामा रोबोट चलाउँदाखेरि कस्तो अनुभव भइरहेको छ?
अब अनुभव त के हुनु अब आइसके, अब अनुभव के हुनु, यस्तै हो, दुःख तकलिफ गरेर
हजुर। ए अनि तपाईँ के भनेर आउनुभएको मलेसियामा? यस्तै रोबोट चलाउने भनेर आउनुभएको कि अरू काममा आउनुभएको थियो?
अरू काममा आउनु कहाँ, यो यस्तो वेल्डिङको काममा आउनु।
ए एउटा साथीले त भन्दै हुनुहुन्थ्यो हामी त प्लेस्टोनिक्स कम्पनीमा आएको रे, त्यसपछि अहिले हामीलाई त यो रोबोट चलाउनु पर्छ भन्दै हुनुहुन्थ्यो, के हो?